स्वागत छ आजको यस नयाँ प्रस्तुतिमा। भिडियो नबनाऊ, यसलाई एउटा एक्सप्लेनर वा विश्लेषण भनौँ। ल सिधै विषयवस्तुमै प्रवेश गरौँ। आज हामी एउटा यस्तो गम्भीर विषयको चिरफार गर्दैछौँ नि, जसले राजधानी काठमाडौँको उच्च स्तरको राजनैतिक खिचातानी र हिमाली भेगका विकट भिरहरूमा भइरहेको जीवनमरणको सङ्घर्षलाई एकै ठाउँमा ल्याएर जोड्छ। एकातिर सत्ता र शक्तिको खेल चलिरहेको छ अनि अर्कोतिर पाटनमा यार्सागुम्बो सङ्कलन गर्न ज्यानकै बाजी लगाउने आम नागरिकको यथार्थ छ। आउनुहोस्, यी दुई नितान्त फरक तर उत्तिकै गम्भीर परिदृश्यहरूलाई आज सँगै राखेर हेरौँ। आजको हाम्रो छलफल मुख्य गरी चारवटा कुरामा केन्द्रित हुनेछ। पहिलो, काठमाडौँको राजनीतिक गतिरोध। दोस्रो, ज्यानमारा यार्चा यात्रा। तेस्रो, हिमालमा लुकेको करोडौंको अर्थतन्त्र र चौथो, घट्दै गइरहेको यार्साको उत्पादन अनि संरक्षणका कुरा। ल, सुरुमा कुरा गरौँ खण्ड 1, काठमाडौँको राजनैतिक गतिरोधको बारेमा। अहिलेको यो राजनैतिक विवादको जरो भनेको नि एउटा कानुनी प्राविधिक कुरा हो। हेर्नुहोस्, एकातिर अहिलेकै संवैधानिक परिषद ऐन छ। यसमा के छ भने 6 सदस्यीय परिषदमा बैठक बस्न कम्तीमा 5 जना अर्थात् अध्यक्ष र अन्य 4 जना सदस्य उपस्थित हुनैपर्छ। निर्णय कि सर्वसम्मतिले हुनुपर्छ कि त अर्को बैठकमा बहुमतबाट। तर सरकारले भर्खरै ल्याएको नयाँ अध्यादेशमा चाहिँ यो गणपूरक सङ्ख्या, जसलाई कोरम पनि भनिन्छ, त्यो घटाएर 4 जना मात्र राखिएको छ। यसको मतलब अध्यक्षसहित 3 जना उपस्थित भए बैठक बस्ने र तीमध्ये पनि 3 जनाकै बहुमतले निर्णय गर्न सक्ने नयाँ व्यवस्था गरिएको छ। अब यहाँनिर हामी कुनै पक्ष वा विपक्षमा उभिनुभन्दा पनि यो कानुनी प्राविधिकता नै अहिलेको विवादको मुख्य चुरो हो भन्ने बुझ्न जरुरी छ। अनि यही सानो प्राविधिक परिवर्तनले गर्दा नि घटनाक्रमले अलि रोचक मोड लिएको छ। कसरी भने राष्ट्रपति रामचन्द्र पौडेलले यो नयाँ व्यवस्थाले बहुमतीय प्रणालीको मर्मलाई नै कमजोर बनाउँछ भन्दै अध्यादेश पुनर्विचारका लागि सरकारलाई नै फिर्ता पठाइदिनु भयो। तर मन्त्री परिषदले पनि के गर्यो भने त्यसमा कुनै पनि परिवर्तन नगरिकन फेरि त्यही अध्यादेश सिफारिस गर्ने निर्णय गर्यो। तर एउटा कुरा के बिर्सनु हुँदैन भने कार्यपालिका र राष्ट्रपति बीचको यस्तो टकराव यो नै पहिलो पटक भन्ने पक्कै होइन है। विगतमा सुशीला कार्की नेतृत्वको सरकारले पठाएको यस्तै प्रावधानको अध्यादेश पनि राष्ट्रपतिबाट होल्ड भएको इतिहास छ। यो नितान्त एउटा कानुनी र प्रक्रियागत अडानको श्रृङ्खला हो भन्दा फरक पर्दैन। अब काठमाडौँको कुरालाई यहीँ थाती राखौँ। खण्ड 2, ज्यानमारा यार्चा यात्रा। सिधै हिमालका भिरहरूतर्फ लागौँ। काठमाडौँको वातानुकूलित कोठाबाट बाहिर निस्केर कर्णालीका ती डरलाग्दा भिरहरूको यथार्थ एकपटक महसुस गरौँ त। विगत 2 दशकदेखि डोल्पाको पाटनमा यार्चा टिप्न जाने करण परियारको एउटा भनाइ छ। उहाँ भन्नुहुन्छ, तलतिर भेरी नदी, माथि छाँगो भिर, सामान्य गोरेटो पनि हुँदैन, केही गरी चिप्लिए ज्यान गुमाउनुको विकल्पै छैन। सुन्दा कुनै चलचित्रको डरलाग्दो संवाद जस्तो लाग्छ नि, तर होइन, यो त हरेक वर्ष हजारौं नागरिकले भोग्ने एकदमै निर्मम यथार्थ हो। यो यथार्थ कतिसम्म निर्मम छ भन्ने कुरा जाजरकोटका 19 वर्षीय युवा धनलाल विकको कथाले छर्लङ्ग पार्छ। 2080 सालको भूकम्पमा उहाँहरूको घर भत्कियो। त्यसपछि परिवारको पालनपोषण गर्न उनी आफ्ना बुबासँगै 4 दिन हिँडेर डोल्पाको काइके स्थित नावरपानी पाटन पुगेका थिए। तर दुर्भाग्य, लेख लागेर उनको त्यहीँ मृत्यु भयो। सोच्नुहोस् त, घर खर्च जुटाउन गएका बुबाले आफ्नै छोराको शव बोकेर फर्किनु पर्यो। यो एउटा यस्तो हृदयविदारक घटना हो नि जसले मानिसहरू कस्तो चरम बाध्यतामा परेर यो ज्यानमारा यात्रा तय गर्छन् भन्ने प्रश्न देखाउँछ। अनि यो 26, यो कुनै सामान्य सङ्ख्या मात्रै होइन। यो त कर्णाली प्रदेशमा पछिल्लो 3 वर्षमा मात्र यार्चा सङ्कलनका क्रममा ज्यान गुमाउने व्यक्तिहरूको त्रासितपूर्ण तथ्याङ्क हो। एकदमै गम्भीर र चिन्ताजनक अवस्था। तथ्याङ्कलाई अझ अलिकति गहिराईमा पुगेर हेरौँ न। गत वर्ष मात्रै डोल्पा, मुगु र जुम्लामा गरी 15 जनाले ज्यान गुमाए। कोही चट्याङ लागेर त कोही लेख लागेर बिते। अघिल्लो वर्ष 29 जना घाइते भए भने 33 जनाको मुस्किलले उद्धार गरियो। 3 वर्षको अवधिमा जम्मा 82 जनाको त उद्धार नै भएको छ। 40 देखि 50 किलोसम्मको भारी बोकेर अक्सिजन नै कम हुने उच्च हिमाली बेगमा लगातार 3-4 दिन हिँड्दा पर्ने शारीरिक र मानसिक दबाव हामी यहाँ बसेर कल्पना मात्र गर्न सक्छौँ। अब पालो खण्ड 3 को, हिमालमा करोडौं यार्चाको अर्थतन्त्रतिर लागौं। यति धेरै मानवीय क्षति हुँदाहुँदै पनि मानिसहरू किन यो मृत्युको मुखमा पस्छन् त? त्यसको मुख्य कारण हो यो विशाल अङ्क 32 लाख। यो 32 लाख रुपियाँ भनेको नि अन्तर्राष्ट्रिय बजार, अझ विशेष गरी भन्नुपर्दा चीनमा 1 किलो यार्चागुम्बुको बिक्री मूल्य हो।
अघिल्लो खण्डमा हामीले जुन ज्यानमारा जोखिमको कुरा गर्यौं नि, त्यसको पछाडि यही विशाल आर्थिक प्रलोभन र बाध्यता लुकेको छ। अब यो स्लाइडमा साँच्चै चाखलाग्दो कुरा छ है। गाउँको पाटनदेखि अन्तर्राष्ट्रिय बजारसम्मको यो आर्थिक खाडल कति फराकिलो छ हेरौँ त। अन्तर्राष्ट्रिय बजारमा प्रति किलो 32 लाख पुग्ने यार्चा स्थानीय सङ्कलकले भने पाटनमा प्रति गोटा करिब 1000 रुपियाँमा बेच्छन्। एक किलोमा झन्डै 3000देखि 3500 गोटा यार्चा हुन्छन्। सङ्कलकले 40,000 जति त खर्च गरेरै पाटन पुगेका हुन्छन् अनि सिजनभरिमा जम्मा 1 लाखदेखि 2.5 लाख रुपियाँसम्म आम्दानी गर्छन्। जोखिम सम्पूर्ण रूपमा सङ्कलकको, तर सबैभन्दा ठूलो नाफा चाहिँ सिधै अन्तर्राष्ट्रिय व्यापारीको पोल्टामा पुग्ने गरेको यहाँ प्रष्टै देखिन्छ, होइन त? तर यति हुँदाहुँदै पनि त्यो 1देखि 2.5 लाख रुपियाँ नै कर्णालीका धेरै परिवारको लागि जीवनरेखा हो। आफ्नो खेतबारीको उब्जनीले 3 महिना पनि खान नपुग्ने अवस्थामा वर्षभरिको खाद्यान्न, लत्ता कपडा र अरू खर्चको जोहो गर्ने एउटै मात्र आधार नै यही यार्चा सङ्कलन हो। अर्को कुनै विकल्प नभएपछि जोखिम जतिसुकै ठूलो किन नहोस्, उनीहरूले यो बाटो रोज्नै पर्ने एकदमै कठोर नियति छ। ल, अब अन्तिम खण्डमा जाउँ। खण्ड 4, घट्दो उत्पादन र संरक्षण। तर यो हिमाली सुनको स्रोत अहिले गम्भीर सङ्कटमा छ। यो चार्ट हेर्नुहोस् त, यसले निरन्तर घट्दो उत्पादनको डरलाग्दो प्रवृत्ति देखाउँछ। कर्णाली प्रदेशमा आर्थिक वर्ष 2079-80मा 409 किलो यार्चा सङ्कलन भएको थियो। अर्को वर्ष त्यो घटेर 354 किलोमा झर्यो र गत वर्ष त झन घटेर जम्मा 310 किलो मात्र उत्पादन भयो। मूल्य त बढेको छ, तर यसरी उत्पादन नै घट्दै जाँदा सङ्कलकहरूको मेहनत त बालुवामा पानी हाले सरह पो भइरहेको छ त। अब यो उत्पादन किन यसरी घटिरहेको छ त? त्यो बुझ्न यार्चाको यो अनौठो जैविक चक्र बुझ्न एकदमै जरुरी छ। पूर्व वन अधिकृत मिनबहादुर केसीले बुझाउनु भएअनुसार प्राकृतिक अवस्थामा थिटा रोज नामक पुतलीको लार्भा जमिन मुनि हिउँमा सुतेर बस्छ। अनि जब वसन्त ऋतुमा हिउँ पग्लिन थाल्छ नि, त्यसपछि मात्र त्यो लार्भाको शरीरबाट ओफियोकोर्डिसेप्स नामक ढुसी जमिन बाहिर निस्कन्छ। यसैलाई त हामी यार्चा गुम्बु भन्छौँ। यसले के स्पष्ट पार्छ भने यो सम्पूर्ण प्रक्रिया हिउँको चक्रसँग एकदमै प्रत्यक्ष रूपमा जोडिएको छ। र खास समस्या यहीँनिर छ। जलवायु परिवर्तनका कारण आजकल हिउँ कम पर्न थालेको छ, जसले यसको प्रजनन चक्रलाई सिधै अवरुद्ध गरिदियो। त्यसमाथि डोल्पामा मात्रै 10,000 भन्दा बढी सङ्कलकहरूको मानवीय चाप छ। पाटनमा प्रदूषण बढेको छ र जथाभावी पशु चौपाया चराउने प्रवृत्तिले यसको वासस्थान नै नष्ट गर्दैछ। अझ अचम्मको कुरा त के छ भने नि, पहिले 3000देखि 5500 मिटरमा पाइने यार्चा अहिले 4000 मिटरभन्दा तल अत्यन्तै न्यून मात्रामा मात्र भेटिन थालेको छ। यो पक्कै पनि राम्रो सङ्केत होइन। यही सङ्कटलाई देखेर नै होला स्थानीय तह र वन कार्यालयहरूले सङ्कलनको समय तालिकामा अहिले कडा नियमहरू लागू गर्न थालेका छन्। चैतको अन्त्यदेखि नै चोरी निकासी रोक्न स्थानीय युवाहरूले गस्ती सुरु गर्छन्। कोरोना महामारी अघि वैशाखमै खुलाइने पाटनहरू आजभोलि चाहिँ हिउँ पग्लेर यार्चा परिपक्व हुन पर्याप्त समय लागोस् भनेर जेठको मध्यतिर मात्र खुलाउन थालिएको छ। यो प्रकृतिलाई सास फेर्न दिने एउटा सानो तर एकदमै महत्त्वपूर्ण प्रयास हो। संरक्षण र सुरक्षाको अर्को पाटो भने अझ कठोर छ है। मनाङको नाड र फू जस्ता क्षेत्रहरूमा त बाहिरी जिल्लाका व्यक्तिहरूलाई प्रवेशमै पूर्ण प्रतिबन्ध लगाइएको छ। यसको पछाडि 2066 सालको त्यो कहाली लाग्दो घटना जोडिएको छ, जहाँ यार्चा सङ्कलनकै क्रममा गोर्खाका 7 जना युवाहरूको हत्या भएको थियो। यस्ता अप्रिय घटनाहरू फेरि नदोहोरिउन् र सीमित स्रोतको संरक्षण स्थानीयले नै गरून् भनेर आजभोलि आफ्नै गाउँपालिकाभित्रका बासिन्दालाई पनि तोकिएको लेकबाहेक अन्यत्र जान निकै कडाई गरिएको छ। अब अन्त्यमा सुरुवाती कुरालाई सम्झिँदै यी दुवै परिदृश्यलाई सँगै राखेर विचार गरौँ। एकातिर राजधानी काठमाडौँमा राजनीतिक दलहरूको अस्तित्व र शक्ति एउटा गणपूरक सङ्ख्या वा भनौँ एउटा भोटमा अडिएको छ, तर अर्कोतिर आफ्नो र परिवारको वर्षभरिको भोको पेट भर्नका लागि हिमाली भीरहरूमा ज्यानको बाजी लगाउने ती आम नागरिकहरूको वास्तविक अस्तित्वको मूल्य कति हो त? यो यस्तो गम्भीर प्रश्न हो जसले हामी सबैलाई एकपटक गहिरिएर सोच्न बाध्य बनाउँछ। आजको यस विश्लेषणले पक्कै पनि यी दुई फरक यथार्थलाई बुझ्न एउटा नयाँ दृष्टिकोण दियो भन्ने आशा छ।